नमस्कार सम्पूर्णमा। आज चाहिँ हामी पढ्दैछौँ म्यानेजमेन्टको कन्सेप्टको बारेमा। सो म्यानेजमेन्टको कन्सेप्टको बारेमा पढ्छौँ हामी। र के हो म्यानेजमेन्ट भन्ने कुरा चाहिँ आज हामी हेर्छौँ। म्यानेजमेन्टको कन्सेप्ट हेर्छौँ हामी। त्यसपछि म्यानेजमेन्टमा मोस्ट इम्पोर्टेन्ट आस्पेक्टहरू के के हो, त्यो पनि हेर्छौँ। अर्को क्रुसल कन्सेप्टहरू, म्यानेजमेन्टको क्रुसल कन्सेप्टको बारेमा हामी स्टडी गर्छौँ आज अलिकति, र सकेसम्म छोटोभन्दा छोटो हिसाबमा चाहिँ म यो बुझाउने प्रयास गर्छु। सो म्यानेजमेन्ट भनेको के हो भने एउटा डेफिनेसन छ, एउटा एकदम राम्रो डेफिनेसन छ। म्यानेजमेन्टको एन्टायर कन्सेप्टलाई चाहिँ यसले कभर गर्छ। So management is a set of activities हो, यो is a set of activities हो। र यो एक्टिभिटिज भनेको के हो त फेरि? सेट अफ एक्टिभिटिज भनेको फेरि प्लानिङ हो, प्लानिङ एन्ड डिसिजन मेकिङ, यो प्लानिङ एन्ड डिसिजन मेकिङलाई एउटै एक्टिभिटिजमा, यो फङ्सन पनि हो, फेरि यसलाई फङ्सन पनि भनिन्छ है, यो कुरा नबिर्सौँ, एक्टिभिटिज पनि हो, फङ्सन पनि यही नै हो। So planning and decision making, organizing, leading and controlling. त्यही कारण म्यानेजमेन्ट भनेको यो सेट अफ एक्टिभिटिजहरू हो, यो सेट अफ एक्टिभिटिजहरू पर्फर्म गर्नुपर्छ म्यानेजमेन्ट हुनको लागि। अब किन, अब फेरि के भन्छ, it is a set of activities including planning, organizing, leading and controlling, होइन, युजिङ the resources भन्छ। फेरि म्यानेजमेन्टले के गर्नुपर्छ, रिसोर्सको युटिलाइजेसन गर्नुपर्छ। रिसोर्सेस, यो कुन कुन रिसोर्स हो फेरि? ह्युमन रिसोर्स, त्यसपछि फाइनेन्सियल रिसोर्स, त्यसपछि फिजिकल रिसोर्स र इन्फर्मेसनल रिसोर्स। र यो मध्ये पनि सबैभन्दा क्रुसल रिसोर्स कुन हो? सबैभन्दा क्रुसल रिसोर्स भनेको ह्युमन रिसोर्स र इन्फर्मेसनल रिसोर्स। सो प्रेजेन्ट सिनारियोमा, अहिलेको प्रेजेन्ट कन्डिसनमा मोस्ट इम्पोर्टेन्ट रिसोर्स भनेकै एउटा ह्युमन रिसोर्स र अर्को इन्फर्मेसनल रिसोर्स। किन त, किन यो दुईवटा चाहिँ मोस्ट क्रुसल रिसोर्स भयो त, त्यो पनि हामी हेर्छौँ। ह्युमन रिसोर्सलाई हामीले क्वेसन सल्भ गर्दाखेरि कहिलेकाहीँ क्वेसनमा स्ट्राटेजिक रिसोर्स पनि भन्छ। त्यही कारणले ह्युमन रिसोर्स भनेको स्ट्राटेजिक रिसोर्स हो, रिसोर्स है, स्ट्राटेजिक रिसोर्स हो। अर्को यो चाहिँ एक्टिभ रिसोर्स पनि हो, एक्टिभ रिसोर्स। किन एक्टिभ रिसोर्स हो, अब किन स्ट्राटेजिक रिसोर्स हो? स्ट्राटेजिक रिसोर्स किन हो भनेदेखि चाहिँ नि ह्युमन रिसोर्स एक्टिभ रिसोर्स भएको कारणले गर्दाखेरि कम्पनीको long term objectives and goals fulfilment गर्नको लागि अथवा लङ टर्म टार्गेट्सहरू अचिभ गर्नको लागि ह्युमन रिसोर्स नै एकदम इम्पोर्टेन्ट हुन्छ। किन यस्तो भयो त फेरि अरू रिसोर्स किन स्ट्राटेजिक रिसोर्स भएन भने, किनभने यो नलेज, अहिले नलेज बेस्ड इन्डस्ट्री भयो हाम्रो। अब कुनै पनि इन्डस्ट्रीमा नलेज सबैभन्दा इम्पोर्टेन्ट आस्पेक्ट हुन्छ र नलेज कसले एक्वायर गर्छ? नलेज एक्वायर गर्ने भनेको ह्युमन रिसोर्सले हो। र यसमा स्किल्स पनि हुन्छ जसले चाहिँ वर्क एक्जिक्युट गर्छ। यसमा भिजन पनि हुन्छ जसले कम्पनीको बारेमा सोध्छ, फ्युचर सेभ गर्न हेल्प गर्छ। स्किल्स पनि हुन्छ, यसमा भिजन पनि हुन्छ र मोटिभेटेड भयो भने चाहिँ नि यसले के गर्छ भने, यो किनभने एक्टिभ रिसोर्स भनिसक्यौँ र मोटिभेटेड भयो भने, यो केही गरी मोटिभेटेड भयो भने अथवा मोटिभेटेड रह्यो भने यसले के गर्छ भने इफेक्टिभली other resources. यसले चाहिँ के गर्छ भने, मोटिभेटेड भयो भने यसले अरू रिसोर्सलाई इफेक्टिभ युटिलाइज गर्न सक्छ। अरू रिसोर्स आफै चल्न सक्दैन। यो एक्टिभ रिसोर्सको कारण पनि त्यही हो, किनभने यो आफै चल्छ, यसले चाहिँ अरू रिसोर्सलाई युटिलाइज गर्ने हो। त्यही कारणले ह्युमन रिसोर्स आफैमा कस्तो हो भने सबैभन्दा एक्टिभ रिसोर्स र सबैभन्दा स्ट्राटेजिक रिसोर्स हो। अब ह्युमन रिसोर्सको कुरा गर्ने हो भने यदि हामी पर्सपेक्टिभ, म्यानेजमेन्ट पर्सपेक्टिभबाट जाने हो भने एउटा क्लासिकल म्यानेजमेन्ट पर्सपेक्टिभ छ, त्यसपछि ह्युमन बिहेभियर पर्सपेक्टिभ भन्ने छ, त्यसपछि कन्टिन्जेन्ट पर्सपेक्टिभ भन्ने छ। त्यसमा चाहिँ के गरेको थियो भने पहिले पहिले ह्युमन रिसोर्सलाई त्यति मतलब गरिएको थिएन। त्यहाँ त मेसिन्सको कुरा आउँथ्यो, प्रोसेसको कुरा आउँथ्यो, सिस्टमेटिक सेलेक्सन्स होइन, रुल अफ थम होइन, साइन्टिफिक सेलेक्सन हुनुपर्छ होइन, ट्रेनिङ एन्ड डेभलपमेन्ट हुनुपर्छ होइन, त्यसपछि मोसन स्टडिजहरू हुनुपर्छ। त्यहाँदेखि मेन इम्फासिस चाहिँ केमा थियो भने चाहिँ होइन, मेसिनहरूमा थियो, सिस्टममा थियो। तर पछि के रियलाइज गर भने चाहिँ अब चाहिँ अबको जेनेरेसन पहिलेको जस्तो चाहिँ वर्क अथवा मसल्स ओरिएन्टेड हुन छोड्यो। अब त्यहाँ धेरै काम गरेर हुँदैन, अलिक स्किलको कुरा आउँछ। त्यही कारण स्किल भनेको कुरा मेसिनसँग हुँदैन, स्किल भनेको कुरा जहिले पनि ह्युमनसँग हुन्छ। त्यही कारण अहिलेको जमानामा सबैभन्दा इम्पोर्टेन्ट रिसोर्स जसलाई रिटेन गर्नु एकदम जरुरी छ, त्यो भनेको ह्युमन रिसोर्स हो। त्यही कारणले यो मोटिभेट हुनुपर्छ। त्यही कारणले म्यानेजमेन्टको पर्सपेक्टिभमा जुन हामीले कुरा गऱ्यौँ, सो सेट अफ एक्टिभिटिज होइन, प्लानिङ, अर्गनाइजिङ, लिडिङ, कन्ट्रोलिङ, अनिखेर युटिलाइजिङ the resources होइन, रिसोर्सको कुरा पनि अलिकति गरेँ, कुन कुन रिसोर्स हुन्छ भन्ने कुरा। त्यसपछि यसमा बुझ्नुपर्ने कुरा यो हो। र अर्को म्यानेजमेन्टको डेफिनेसन कन्टिन्यू गरौँ होइन। For the purpose of होइन, achieving the goal in effective and efficient manner. यो सबैभन्दा यो दुईवटा वर्ड इफिसियन्ट, इफेक्टिभ र इफिसियन्ट भन्ने कुरा पनि छुटाउनु हुँदैन म्यानेजमेन्टको टर्ममा। इफेक्टिभ किन? म्यानेजमेन्टको पर्पस, मेन पर्पस भनेकै इफेक्टिभनेस हो, एफिसियन्ट हो। इफिसियन्सी भनेको प्रोडक्टिभिटीसँग।